दर्शकवृन्द नमस्कार। हामी भैरहवाबाट आज यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हाम्रो यस पेजलाई 1,18,923 जनाले लाइक सेयर फलो गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा पनि भैरहवाको सम्पूर्ण गतिविधिको जानकारी दिइ नै राख्नेछौँ। अहिले हामी भैरहवामा भएको मठ मन्दिरको छायाङ्कन गर्ने क्रममा आइपुगेका छौँ। अहिले भगवान शिव मन्दिरको प्राङ्गणतिर आइपुगेको छौँ। यो नारायण स्थित मन्दिरको वैदिक सनातन धर्म सेवा समितिबाट निर्मित भएको यो शिवालय हो। आज भैरहवावासीहरूलाई, मेरा शुभचिन्तकहरूलाई, जसले 1,18,923 जनाले लाइक सेयर कमेन्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा पनि यहाँहरूसँग यस्तै लाइक सेयर र कमेन्टको अपेक्षा गर्दछौँ र भैरहवाको धार्मिक माहौलको हामी सदाई आज पनि जानकारी टक्राउँदैछौँ। अहिले विशेष हामी नारायण स्थानतर्फ मठ मन्दिरमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी प्रत्येक शनिबार नित्य भजनको क्रममा दिइ नै राखेका छौँ। हामी दिइ नै राख्नेछौँ र हामीलाई मन पराएर 1,18,923 जनाले लाइक सेयर गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्त नमस्कार। अहिले हामी भैरहवाको नारायण स्थानको गार्डनतर्फ हामी आइपुगेका छौँ। भैरहवामा विशेष त यो जति बादल आए पनि पानी चाहिँ पर्न सकेको छैन भने जस्तो। अहिले भैरहवा हामी गार्डनतर्फ, अहिले नारायण स्थानको गार्डनतर्फ आइपुगेका छौँ। गार्डन हनुमान मन्दिरको जस्ट फ्रन्ट साइडमा रहेको गार्डन मन्दिरतर्फ केन्द्रित छौँ। अहिले पानी भैरहवामा भने जस्तो पर्न नसकेर हरियाली बोट बिरुवाहरू पनि त्यति राम्ररी फक्रिन सकेको अवस्था छैन। भैरहवा नारायण मन्दिरतर्फ हामी आज साँझको ढुलाइ वाकिङ वाक गर्दै आइपुगेका छौँ। यहाँका शान्त वातावरण माहौलको विषयमा हामी चित्रण गर्दैछौँ। यहाँ अहिले विशेष नारायण स्थान मन्दिरको तर्फ हामी केन्द्रित छौँ। अहिले भैरहवाको नारायण स्थान मन्दिरतर्फ हामी आइपुगेका छौँ। वसन्त हरियाली सँगसँगै हामी मठ मन्दिरमा दर्शन गर्ने क्रम जारी छ। अब केही समयपछि सन्ध्या आरती पनि हुने छ नारायण स्थान मन्दिरमा। वैदिक सनातन सेवा समितिद्वारा यो हवन कुण्डलको पनि दह्रो निर्माण भएको छ, राम्रो छ। नारायण मन्दिर स्थानको प्राङ्गणको आसपासको हरियालीमा हामी इभिनिङ वाक गर्दैछौँ। विशेष त आज हामी नारायण स्थान मन्दिरमा रहेको गार्डनतर्फ पनि लाग्दैछौँ। निकै शान्त माहौल छ यहाँ। मन्दिरको ब्याक साइड हो यो। हामी साँझको वाकिङमा छौँ अहिले। विशेष यो 10 लाख रुपियाँ खर्च गरेर बनाएको यो गार्डन हो।
यो गार्डनमा यस्तो छ स्थान, बरपिपलको रोड रुख राखेर पूजाआजा पनि हुने गरेको छ। निकै शान्त माहौल छ यहाँ नारायण स्थान मन्दिरतर्फ। हरियाली छ, पानी नपरे पनि जसको बेला बखत यो मोटरको पानीले पाइपले पानी अनि दिएर अहिले विशेष भैरहवा इभिनिङ वाक गर्दै नारायण स्थान मन्दिरको गार्डनतर्फको दृश्यावलोकन गर्दै फुलहरूको गार्डनहरूको है। यो क्यामेराको भर्सन अलिकति पुरानो भएर आज वेदरले पनि अब धमिलै छ भैरहवामा। अब साँझको घुमाइ खुसीको लागिरहेको छ। आज भैरहवाको यस च्यानललाई 1,18,923 जनाले मन पराइदिनु भएकोमा thank you so much Bhairahawa. यहाँलाई धन्यवाद नदिइरहन सक्दैन, धन्यवाद दिन चाहन्छु। यस्तै सदा सहयोग सद्भाव लाइक सेयर कमेन्टहरू अगाडि बढ्दै जाउन्। हाम्रो 3 लाखको टार्गेट छ यो मोनिटाइजको लागि, यसको लागि सहयोगको अपेक्षा पनि गर्दछौँ। भैरहवा सुन्दर भैरहवा, राम्रो भैरहवा, नारायण स्थानको गार्डन, मौसम, आकाशे मौसम त यस्तो छ, यी बादल चारैतिर ढाकिएको छ, तर पानी भने पर्न सक्दैन। भैरहवाको वरिपरि आसपास क्षेत्रमा बाहिर पर्छ तर भित्र पर्न सकेको छैन कि बादल यस्तो छ, जुन गतिमा पानी पर्नुपर्ने त्यो परेको छैन। हामी पनि यस्तो पसिनाले झ्याप झ्याप भइसकेछौँ। भैरहवा स्थित नारायण स्थान मन्दिरको परागणमा गार्डनमा हामी बिहानको घुमाई साँझको घुमाई गर्दै लाइभ लिँदै यहाँका विषयमा जानकारी यहाँलाई टक्राउँदैछौँ। अहिले भर्खरै हामीलाई जानकारी भएअनुसार भैरहवा भडुलुवा मेला लाग्ने त्यो शिव मन्दिरतिर 108 फिटको यो त्रिशूलको स्थापना पनि भएको रहेछ। यहीँबाट जानकारी गराए। भैरहवा बडुलुवा शिव मन्दिरमा 108 फिटको त्रिशूलको पनि शिलान्यास भएको रहेछ, त्यो राख्ने काम भएको रहेछ भैरहवामा। यहीँबाट एक मन्दिरबाट अर्को मन्दिरको जानकारी यहाँलाई टक्राए। भैरहवाको शिव मन्दिर पडुलुवा मेला लाग्ने ठाउँमा 108 फिटको त्रिशूल पनि राखिएको छ। अहिले विशेष भैरहवामा मौसमले च्यालेन्ज गरे पनि, वेदर मौसमले च्यालेन्ज गरे पनि पानी पर्न सकेको छैन। पानीको लागि भैरहवा एकदम दुखी छ। तर बादल लागेछ, घाम त्यति साह्रो लागेको छैन, तर गर्मी भने छ। एउटा पात पनि हल्लिन्न यहाँ, बल्ल हल्लिन लाग्यो है। Thank you so much. हामी आगामी दिनमा पनि यहाँको विषयमा जानकारी टक्राउने नै छौँ। अहिलेलाई छोटो बिदा चाहन्छौँ।